बिहे गरेर दिएपछि छोरी चेलीको लागि माइतीको आँगन निकै प्यारो लाग्ने रहेछ।
घरमा झगडा परेर आउनु भएको त होइन नि नानी?
त्यो घरमा मलाई केही दुःख छैन। श्रीमानले धेरै माया गर्नुहुन्छ। त्यतिको माया गर्ने श्रीमान कसैको पनि छैनन् होला।
तर मलाई कता कता डर लागिरहेछ। पुजाले यहाँको कुरा सबै रामलाई लगेर लगाइ भने त्यो यहाँ आएर मेरो करङ भाँच्छ।
त्यसलाई त्यसरी कुटेर खेदाउने हो त? त्यसलाई त यहीँ राखेर पेली पेली मरौँ कि बाँचौँ बनाउनु पर्थ्यो। त्यसले रामलाई तनाव हुन्छ भनेर यहाँको कुरा केही पनि सुनाउँदिन। त्यसको दाजु बहिनीको कमजोरी भनेको त्यही हो। त्यही कमजोरीमाथि खेलेर पुजालाई यहाँ ल्याउनु पर्छ।
अब तपाईँको दाइ विदेश जाँदै हुनुहुन्छ नानी, पैसा टिप्नलाई जाने रे अब तपाईँको दाइ।
तेरा दुईवटी भाउजूहरू म विदेश जाने भयो भनेर फुलेर बसेका छन्।
तेरो पिठ्यौमा के भएको? डामै डाम छ त। तँलाई घरमा सबैले राम्रो त गर्छन् नि।
म तँलाई कसरी भनौँ दाइ, तेरो बहिनीको जिन्दगी नर्क जस्तो भएको छ भनेर।
अनि त अहिले कहाँ जान लाग्या भन् त?
कहाँ जानु नि, पुजालाई लिन रामको घर जान लागेको।
समीरको आमा छोराले पुजालाई त्यहाँबाट कुटेर खेदाएका थिए। अहिले पुजा भने रामदाईको घर गएका छन्। अहिले कमला एक्कासी बाहिर निक्लिँदाखेरि पुजा त आइबसेकी रहेछन्। अनि त एक्कासी देखिसकेपछि कमलाले भन्छ कि ज्वाइँ साहबसँग झगडा परेर तिमी आयो भनेका थिए। तर पुजाले केही कुरो भनेका छैनन्, रामलाई पनि भनेका छैनन् अनि दुईवटा भाउजूहरूलाई पनि। उता समीरको आमा छोराले भने अब पुजाले यो कुरा कहिले पनि आफ्नो दाइलाई टेन्सन हुन्छ भनेर कहिले पनि भन्दिनँ। अनि त हामीले यही कमजोरीसँग खेलेर अब हामीले पुजालाई फेरि यो घरमा लिएर फेरि काममा दलाउनु पर्छ भनेका छन्। अनि त्यति बेलामा समीरको दिदी फुपू दिदी आएर अनि त त्यसलाई किन यहाँबाट पठाएको, त्यसलाई त यही घरमा राखेर मरिमरि काममा दलाएर अब कहिले यो घर छोडेर जाउँ जस्तो बनाउनु पर्छ, त्यसलाई धेरै पीडा दिनुपर्छ भनेर भनेका छन्। अहिले रामले त्यो पुजाको पिठ्यौमा भएको डामै डाम देख्छन्। अनि त होइन दाइ, यो डाम त मैले दाउरा बोक्दाखेरि दाउराले थिचेर यस्तो भएको भनेर पुजाले ढाँटेका छन्। पुजाले जसरी भए पनि रामलाई सत्य तथ्य बताएर समीरलाई कारबाही हुनुपर्छ भन्ने जति को को हुनुहुन्छ, कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। हस् त साथीहरू, तपाईँहरू सामु अर्को भिडियोमा फेरि भेटौँला।